बालेन शाह रासपा समर्थकबाट घेरिँदै पार्टी कार्यालयमा पुगे। रासपाको केन्द्रीय कार्यालय घण्टीघरको प्रवेशद्वारमा राखिएको चुनाव चिन्ह घण्टी उत्साहसहित जोडले बजाए। रासपा सभापति रवि लामिछानेलाई अङ्कमाल गरे र उनलाई स्वागत गर्न पार्टी कार्यालय पुगेका सयौं समर्थकलाई अभिवादन गरे। रासपाको पार्टी कार्यालयमा उनका लागि बनाइएको कार्यकक्षमा सभापति रवि लामिछाने, उपसभापति डोल प्रसाद अर्याल, डीपी अर्याल लगायतका नेताहरूले उनलाई स्वागत गर्दै पदभार ग्रहण गराए। यो सँगै स्वतन्त्र राजनीतिबाट उदय भएका काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह औपचारिक रूपमा राजनीतिक दल मार्फत राजनीतिमा होमिए। स्वतन्त्र मेयर बालेन शाह अब राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता भए। युवा पुस्तामाझ लोकप्रिय ऱ्यापर बालेन त्यही जगबाट स्वतन्त्र उम्मेदवारी घोषणा गरे, काठमाडौँ कस्तो बनाउने भन्ने भिजन देखाए र सुनाए।
कम्प्लेन मैले धेरै गरेँ होइन, तर साँच्चीकै त्यो पोस्टमा बसिसकेपछि मान्छेले काम गर्न सक्छ कि सक्दैन भन्ने त आफैले बुझ्नु पऱ्यो नि त। त्यो कम्प्लेन मात्रै गरेर त भएन, किनभने एडभोकेसी मात्रै धेरै गरेर पनि परिवर्तन नआउँदो रहेछ कि।
2079 सालको स्थानीय तहको निर्वाचनमा काङ्ग्रेस र एमालेका बलिया उम्मेद्वारहरूलाई भारी मतले पछि पार्दै 61,767 मतसहित काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भए। स्वतन्त्र मेयर भएपछि उनले पहिलो दिनबाटै राजनीतिक दलको चेपुवामा पर्न थालेको अनुभव गरेका थिए, तर उनले यसलाई डटेर सामना गरे। कहिले काङ्ग्रेस एमालेबाट निर्वाचित भएका वडाध्यक्षले नगर समितिको बैठकमै चर्को विरोध गरे,
न्यु रोडमा अब सडक पेटी बढाइँदैन।
सडक विभागको मापदण्डले बढाउ भन्यो भने त बढाउनु पऱ्यो नि त।
22वटा।
कहिले सङ्घीय सरकारका प्रधानमन्त्रीले नै दल निकट प्रमुख प्रशासकीय अधिकृतहरू पठाएर सरुवा नगरेर अल्झाइरहे। बालेनले आफ्नो कार्यकालमा काठमाडौँ महानगरमा के के गरे भन्ने विषयमा केही समयपछि चर्चा गरौँला। त्योभन्दा पहिला उनी स्वतन्त्र राजनीतिबाट दलीय राजनीतिमा कसरी आए त्यो चर्चा गरौँ।
स्वतन्त्र व्यक्ति मेयर भयो भने त्यहाँनिर पार्टी ए पार्टी बी जोसुकै भए पनि त्यसलाई चाहिँ स्वतन्त्र रूपमा हेर्न सकिन्छ।
स्थानीय तहमा स्वतन्त्र भएर काम गर्न सम्भव छ, त्यो बालेनले मात्र होइन, धरानका हर्क साम्पाङ, धनगढीमा गोपाल हमालले पनि प्रमाणित गरेका छन्। तर काम गर्न सहज छ? अह, पक्कै पनि छैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सुरु गरेका धेरै काम सङ्घीय सरकारको अवरोधका कारण रोकिए पनि। काठमाडौँका खोला किनार कब्जा गरेर बसेका अव्यवस्थित बस्ती हटाउन महानगरले डोजर चलाउने प्रयास गर्दा सङ्घीय सरकारले व्यवस्था गर्यो। जमिन खाली गराउन पुगेका महानगर प्रहरी कुटिए, सङ्घ मातहत रहने नेपाल प्रहरीहरू भने नगर प्रहरी कुटिएको रमिता हेरेर बसे। काठमाडौँ महानगरपालिकाले एक एमाले नेत्रीको घरमा घरेलु कामदारका रूपमा राखेकी बालिकालाई उद्धार गर्यो। ती नेत्रीलाई श्रम शोषण तथा बालबालिका विरुद्धको कसुरमा कारबाहीका लागि कानुनी प्रक्रियामा लग्यो। तर सरकारमा तत्कालीन प्रधानमन्त्री थिए केपी शर्मा ओली, उनले आफ्नै प्रदेश सांसदलाई जोगाए। यति मात्र होइन, अनियमितताका आधारहरू देखिए पनि महानगरले महानगरको काममा रोक लगाएका प्रमुख प्रशासकीय अधिकृतलाई महिनौसम्म सङ्घीय सरकारले सरुवा गर्न मानेन, नयाँ प्रमुख प्रशासकीय पनि पठाउन मानेन। कारण ती कर्मचारी सत्तारूढ दलसँग नजिक थिए, मेयर स्वतन्त्र थिए। स्वतन्त्र मेयर जहाँ जहाँ परिवर्तन गर्न खोज्थे सङ्घीय सरकार त्यहीँ त्यहीँ रोक्थ्यो। सङ्घ सरकारमा निर्भर हुनुपर्ने धेरै नीतिगत समस्याको कारण स्वतन्त्र मेयरले चाहेर पनि गर्न सक्ने काम कम हुने रहेछन्। यी बालेन स्वतन्त्र मेयर हुँदा भोगेका राजनीतिक समस्याका केही थोरै उदाहरण मात्रै हुन्। तर काठमाडौँ महानगरका मेयर बनिसकेपछि बालेनप्रति नागरिकको अथाह विश्वास र आशा थियो। सामाजिक सञ्जालमा उनले लेखेका एकदमै छोटा स्ट्याटस पनि लाखौँमा पुग्थे, हजारौँले लाइक, सेयर र कमेन्ट गर्थे। अधिकांशले उनीमाथि देशको भविष्यको आशा राख्थे। जनताको आफूप्रतिको आशा र स्वतन्त्र राजनीतिमा आएको छोटो समयमा नै उनले भोगेको राजनीतिक घेराबन्दीले उनलाई सङ्घीय राजनीतिमा जानै पर्ने दबाव बढाएको थियो। 2 वर्षअघि हामीले बालेनको सम्भावित राजनीतिक यात्राका बारेमा यो भिडियो बनाएका थियौँ, बालेन र रविको मिसन 84।
मिसन 84 भनेर हामीले भनेको होइन, आम नागरिकले भनेका हो।
मिसन 84 भन्ने साथीहरूलाई नि भोट दिने मान्छे कति हुन्छ?
84 84 84।
84।
मिसन 84मा लागेका रवि लामिछानेलाई तत्कालीन सरकारले प्रतिशोध साधेर अदालत र कारागार डुलाइरहेको थियो। जति दिन उनी कारागार बसिरहेका थिए, जति अदालत र जेल घुमाइएको थियो, त्यति उनको लोकप्रियता बढिरहेको थियो। उनका पक्षमा 40 लाखले हस्ताक्षर नै गरेका थिए, जहाँ सरकारले प्रतिशोध गर्यो भनेर। उनीहरूले सबैले भनिरहेका थिए, कति गर्छौ गरौला, 84मा हेरौँला। तर समय 2 वर्ष अघि नै आयो, मिसन 84 मिसन 82मा झर्यो। सामाजिक सञ्जालमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको चर्को आलोचना, राष्ट्रिय स्वतन्त्र पार्टीको सामाजिक सञ्जालबाटै व्यापकता र स्वतन्त्र मेयर बालेन शाह लगायतहरूको सामाजिक सञ्जालमा उर्लिएको लोकप्रियता तत्कालीन सरकारलाई असह्य थियो, नेपालमा दर्ता नभएको न्युमा बन्द गरिदियो। तत्कालीन सरकारको निरङ्कुशता, भ्रष्टाचार, कुशासनका विरुद्ध सेप्टेम्बर 8मा जेनजी आन्दोलन छेडियो। अफसोस, 72 जनाले ज्यान गुमाए। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, प्रधानमन्त्री निवास लगायत सयौं सार्वजनिक संरचना जलेर ध्वस्त भए। प्रधानमन्त्री केपी शर्मा ओली बालुवाटार स्थित सरकारी निवासबाटै आर्मीको हेलिकप्टरमा भागे। सत्तारूढ दलका नेता शेरबहादुर देउवा दम्पति निवासमै भौतिक आक्रमणमा परे। पुराना राजनीतिक दलका नेताहरूको भागाभाग भयो। देश शून्य अवस्थामा पुग्यो। आन्दोलनको बीचबाट बालेन शाहलाई आन्दोलनको नेतृत्व गर्दै देशको नेतृत्व गर्न आवाज उठेको थियो। आन्दोलन लगत्तै सत्ता सम्हाल्न बालेन तयार भएनन्, बरु आफू पछि नै बसेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई देशको बागडोर सम्हाल्न अघि सारे। तर राजनीतिमा आउन बालेनलाई दबाब कति पनि घटेन, हटेन। यो दबावले बालेन शाहलाई सँगै राजनीतिमा नआई सुखै थिएन। राजनीतिप्रति हदसम्मको वितृष्णा छाएको समाजमा त्यही समाजबाट कसैलाई नेता मानेर राजनीतिमा आउन जनताले नै आग्रह गरेको क्षण हिजो पत्रकारिता गरिरहँदा रवि लामिछानेले पाएका थिए भने त्यसपछि केवल बालेन शाहले मात्रै पाएका थिए र पाएका हुन्। यो अवसरसँगै जिम्मेवारी पनि थियो र यो अवसर र जिम्मेवारी छाड्न बालेन पनि चाहन्नथे। सँगै राजनीतिमा आउन बालेनका लागि तत्काल दुई विकल्प थिए, स्वतन्त्र राजनीति गर्ने कि दलीय राजनीति। पहिलो विकल्प केन्द्रीय राजनीतिका लागि उचित छैन भन्ने अनुभव उनले आफै काठमाडौँको मेयर हुँदा समेत भोगेका थिए भने संसदमा एकजना स्वतन्त्र सांसदले गर्न सक्ने केही पनि होइन भन्ने उनले बुझेका थिए। त्यसैले उनका लागि बेस्ट विकल्प नै दोस्रो हो, राजनीतिक दलबाट सङ्घको राजनीति गर्ने। फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेको अवस्थामा उनीसँग यसका लागि पनि दुई विकल्प थिए, नयाँ राजनीतिक दल खोल्ने कि पुराना मध्ये आफ्नो विचार र गति मिल्ने दलमा गएर राजनीति गर्ने। आम रूपमा वैकल्पिक राजनीति अघि बढाउन दल खोल्ने कुरा भन्न जति सजिलो छ, गर्न त्यति नै गाह्रो छ भन्ने कुरा विवेकशील साझादेखि बग्रेल्ती खुलेका अन्य दलहरूले देखाइसकेका थिए। तर वैकल्पिक राजनीतिलाई संस्थागत गराउन निर्वाचनमा होमिएर परिवर्तन गर्न सकिन्छ भन्ने दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको थियो। पार्टी घोषणा गरेको 6 महिनाभित्र 21 जना सांसदसहित संसद हल्लाएको दल दुई दुई पटक निकै छोटो समय सरकारमा जाँदा पनि राजनीतिक निर्णयमा विवादास्पद बनेको थिएन।
व्यक्त भएका प्रतिबद्धताहरूबाट अगाडि बढ्न सक्छ।
बरु सभापतिमाथि प्रतिशोधपूर्ण कानुनी जेलनेल चल्दै गर्दा पनि जनताको उत्साह र आशा राजसभाप्रति बढ्दै गएको थियो, घट्दो थिएन। यो अवस्थामा नयाँ पार्टी खोलेर नयाँहरू बीच पनि विभाजित राजनीति गर्न नेपालको राजनीतिका लागि र स्वयं आफ्ना लागि पनि जोखिमपूर्ण हुने आकलन बालेन र बालेनको टिमले पक्कै गरेको थियो। यता रासपा पुराना शक्तिहरूसँग भिडेर जानका लागि जुनसुकै त्याग गरेर भए पनि सबै नयाँलाई एक बनाएर जाने पक्षमा थियो। कारागारबाट रिहा भएको भोलिपल्टै पहिलो पटक चितवनमा सार्वजनिक रूपमा अभिव्यक्ति दिएका रवि लामिछानेले सोही दिन भने, जे जे चाहिन्छ लैजाऊ, त्याग गर्न म तयार छु, त्याग मबाटै सुरु गर्छु, तर मिलेर जाउँ।
कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ, लैजानुस्। पार्टी चाहिन्छ लैजानुस्, झन्डा चाहिन्छ लैजानुस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुस्। देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन। मिल्नुपर्ने जो जो हो अन्त्यमा हामी मिलेरै छोड्छौँ। म एउटा चुनावका लागि राजनीतिमा आएको मान्छे होइन, म एउटा पुस्ताका लागि राजनीतिमा आएको मान्छे हो।
उनले यो भनेनन् मात्रै, त्यसका लागि लागि परिरहे। लामिछाने नखु कारागारमा हुँदादेखि नै बालेन र रवि लामिछाने मिलेर जाने विषयमा पटक पटक छलफल भएको थियो। राजसभाका नेताहरू बालेनको टिमसँग निरन्तर छलफलमा थिए भने बालेनका सल्लाहकार कुमार बेन दुई दुई पटक नक्खु पुगेर रवि लामिछानेसँग छलफल गरेका थिए। उनीहरूको भेटमा साझा बुझाइ एउटै थियो, व्यक्ति को र भूमिका के भन्ने विषयमा धेरै बहस नगरौँ, मिलेर पुराना शक्ति हटाउँदै देशलाई निकास दिउँ। फलस्वरूप रवि लामिछाने कारागारबाट निस्केको तेस्रो दिन नै काठमाडौँको नागपोखरीमा उनीहरूबीच पहिलो भेट भयो।
पहिलो भेटमा एकअर्काको राजनीतिक बुझाइदेखि आगामी दिनमा मिलेर जाने सहमति भयो र सहमति त्यति मात्रै भएको थिएन। बालेन शाह राजसभाबाटै आफ्नो राजनीति अघि बढाउन लगभग सहमत भएका थिए। 7 घण्टाको यो भेटले राजनीतिक वृत्तमा तरङ्ग मचाएको थियो। तर होमवर्कका क्रममा दुवैतर्फबाट केही ढिला भएपछि नागरिक वृत्तमा फेरि निराशा देखिन थालेको थियो। तर पुस 13 को एक बिहानले नेपाली जनतालाई सरप्राइज दियो। राजसभा सभापति रवि लामिछाने र बालेनबीच सहमति भयो। रवि लामिछाने चुनावपछि राजसभाबाट हुन सक्ने प्रधानमन्त्रीमा बालेनलाई देखे र सहमति पत्रमा त्यही लेखे। बालेन राजनीतिका आन्तरिक कामहरूमा नअल्झिएर निर्णायक कामहरू गर्न रुचि राख्ने स्वभावका पनि भएकाले रवि लामिछानेले उनलाई 5 वर्ष प्रधानमन्त्री बनाउन सहमत भए। रवि लामिछानेले पत्रकारिता छोडेर राजनीतिक दल खोलेको 6 महिनामा नै राजसभाले निकालेको उपलब्धि र 2 वर्षमा पार्टी र स्वयं उनले आफैले भोग्नु परेको प्रतिशोधका बीच पनि कति पनि विचलित नभएको देखेर बालेन पनि रवि लामिछानेलाई सभापति मानेर जान तयार भए। र त्यसपछि तय भयो घन्टे मुनि रवि लामिछाने र बालेन्द्र शाहको यो अङ्कमाल। अब यो अङ्कमाल वरिष्ठ पत्रकार विजय कुमारले भने जस्तै धेरैका लागि नयाँ आशाको शङ्खनाद होला, कतिपयका लागि खतरनाक चुनौतीको संयुक्त आगमन।